प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको नाराबाजीकै बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पाए विश्वासको मत। चौथो पटक विश्वासको मत पाएपछि प्रधानमन्त्री प्रचण्डलाई ओलीले दिए बधाई। आवश्यक परे 10-12 पटक विश्वासको मत लिइन्छ, कांग्रेसले आगामी चुनावमा मूल्य चुकाउँछ भन्दै प्रधानमन्त्री प्रचण्डको धम्की। गठबन्धनका दलहरू संविधानको बर्खिलाफमा लागेको नेपाली कांग्रेसको आरोप। प्रधानमन्त्रीलाई कांग्रेस सांसद महत्वको जवाब, मूल्य त तपाईहरू चुकाउँदै हुनुहुन्छ। चित्रबहादुर केसीको टिप्पणी। 17 महिनामा चौथो पटक विश्वासको मत लिएर प्रधानमन्त्रीले देशकै बदनाम गराए। विपक्षी दलले सडक र सदनबाट संसदीय समिति गठनको माग गर्ने। कांग्रेसलाई प्रधानमन्त्री प्रचण्डको धम्की, सांसद अवरोधको मूल्य चुकाउनु पर्दछ। कान्तिपुर मिडिया ग्रुपले आजको समाचारबारे गृहमन्त्री रवि लामिछानेको प्रतिक्रिया, फेरि भरम छापेछ। नेपाली कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको प्रश्न, माग अनुसार नै समिति बनाउन तयार भइसकेपछि पनि किन नाराबाजी? रवि लामिछानेबारे कांग्रेसको निष्कर्ष अरूलाई देखाएर आफूमाथि अनुसन्धान र छानबिनबाट भाग्ने प्रयत्न। म माथि छानबिन हुनु हुँदैन भनेर गृहमन्त्रीले राजतन्त्रात्मक शैली देखाउनु हुँदैन भन्दै रामनारायण बिदारीको टिप्पणी। गिरिबन्धुमा जग्गा लिन खोज्नेहरू विरुद्ध ठगीको उजुरी गरौँ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको टिप्पणी। बालेनले सार्वजनिक गरे गिरिबन्धु जस्तै हदबन्दी छुट र सट्टापट्टा माग्ने 100 भन्दा बढी कम्पनीको सूची। प्रचण्डलाई विश्वासको मत दिएसँगै मधेसमा सीके राउतको पार्टीबाट मुख्यमन्त्री हुने बाटो खुला। सङ्खुवा सभाको सभा पोखरीमा चट्याङ लागेर 72 भेडा मरे। सुर्खेतमा मिनी बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु, कैयौँ भए घाइते। इरानी राष्ट्रपति रासियाको मृत्युप्रति विश्वका नेताद्वारा शोक व्यक्त। हेलिकप्टर दुर्घटनामा इरानी राष्ट्रपतिको मृत्यु, पश्चिम एसियामा थप आशान्त हुने आशंका। सहकारी प्रकरण थप चर्काउने विपक्षी दलहरूले गरी निर्णय। सभामुख तटस्थ नभएको लगाइयो आरोप। नेपाली कांग्रेसको अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि भयो स्थगित। अमेरिकाको न्युयोर्कमा झल्कियो नेपालीपन। सहकारीको कर्जा विवाद मध्यस्थकर्ताबाट समाधान गरौँ भन्दै नेपाल बारको भनाई। प्रधानमन्त्री प्रचण्डलाई नेपाली कांग्रेसको जवाब, जंगलबाट राजनीतिकमा ल्याएको बिर्सिनु भएको कि कसो? 27.5 अङ्कले बढ्यो सेयर बजार, झन्डै 6 अर्बभन्दा बढीको भयो कारोबार। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा छानबिन गर्न तयार छु भन्दै रवि लामिछानेले दिए जवाब। सांसद मोहन बस्नेतको जबरजस्ती 12 करोड नदिँदा रोकियो मध्य भोटकोशीको काम। र रवि लामिछानेलाई कांग्रेसको चेतावनी, हामीमाथिका लाञ्छना प्रमाणित गर्न नसके राम्रो हुँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ? नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत पाएका छन्। नेपाली कांग्रेसका सांसदहरूको नाराबाजी र हो हल्लाकै बीच आज भएको मतदानबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका हुन्। आजको मतदानमा 158 जना सांसद सहभागी भएका थिए। प्रधानमन्त्री प्रचण्डले 157 मत पाएका हुन्। विपक्षमा कुनै पनि मत परेन भने मत दिन्न भन्ने पक्षमा जम्मा एकजना मत परेको हो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी, जनमत पार्टी र 3 जना स्वतन्त्र सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएका छन्। नेपाली कांग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टी, नेपाल लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलले मतदानमा नै भाग नलिएका हुन्। प्रचण्डले डेढ वर्षको अवधिमा आज चौथो पटक विश्वासको मत पाएका हुन्। 2079 सालको पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले विभिन्न गठबन्धन परिवर्तन भइरहँदा यसअघि 3 पटकसम्म सांसदबाट विश्वासको मत पाएका थिए।
सहकारीको रकम हिनामिनामा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको भन्दै नेपाली काङ्ग्रेसले सांसदीय छानबिन समितिको माग गरेर निरन्तर सांसद अवरोध गर्दै आएको छ। आज पनि बिहान 11:30 बजे बसेको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी गरेपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो। त्यसपछि बसेको बैठकमा पनि नेपाली काङ्ग्रेसका सांसदहरूले नाराबाजी गर्दै बेल घेराउ गरेपछि सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रिया सुरु गर्नु भन्नुभएको बताइएको छ। बेल घेराउ गर्दै नाराबाजी गरिरहेका काङ्ग्रेसका सांसदहरूलाई मर्यादा पालकले घेरेपछि बल्ल प्रधानमन्त्री प्रचण्ड रोस्टममा जान पाउनु भएको बताइएको छ। विश्वासको मत माग्दै प्रचण्डले नेपाली काङ्ग्रेसको आजको गतिविधि इतिहासमा कलङ्कको रूपमा स्थापित हुने बताउँदै प्रधानमन्त्रीले विश्वासको मत माग्ने बेलामा नाराबाजी गरेर र बेल घेराउ गरेर कस्तो पद्धतिको विकास गर्न खोजेको हो भनेर उनले सोधेका समेत थिए। प्रधानमन्त्री प्रचण्डले आजको गतिविधिका कारण नेपाली काङ्ग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी पनि दिएका हुन्। नेपाली काङ्ग्रेसका लागि मूल्य चुकाउनु पर्नेछ। आजको तपाईहरूको गतिविधि नेपालको इतिहासमा एउटा कलङ्कका रूपमा रहनेछ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता चौथो पटक विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले बधाई दिएका छन्। सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बधाई दिएका छन्। प्रतिनिधि सभाबाट चौथो पटक विश्वासको मत पाएपछि केपी शर्मा ओलीले सोमबार दिउँसो प्रचण्डलाई भेटेरै बधाई दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा आजै चौथो पटक विश्वासको मत पाएका छन्। प्रतिनिधि सभामा भएको मत विभाजनमा प्रचण्डको पक्षमा 157 र विपक्षमा 0 मत परेको हो। मत दिन्न भन्नेमा 1 मत परेको सभामुख देवराज घिमिरेले जानकारी दिएका थिए। मतदानमा 158 सांसद उपस्थित थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको अवरोधका बीच प्रचण्डले विश्वासको मत दिलाएका हुन्। उपेन्द्र यादवको पार्टी जनजसपा विभाजन भएपछि प्रचण्डले सांसदमा चौथो पटक विश्वासको मत लिएका हुन्। चौथो पटक विश्वासको मत पाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई केपी शर्मा ओलीले बधाई दिएका हुन्। दर्शकबिन, यता गठबन्धनका दलहरू संविधानको बर्खी खिलाफमा लागेको नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको विरोधका बीच जबरजस्ती प्रधानमन्त्रीले विश्वासको मत लिएर संविधानको खिलाफमा लागेको बताएका छन्। सहकारीका रकम अपचलन विरुद्ध संसदीय समिति गठनको माग गर्दै नेपाली काङ्ग्रेस विरोधमा उत्रिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिएपछि काङ्ग्रेसले यस्तो टिप्पणी गरेको हो। प्रधानमन्त्रीले आज नै विश्वासको मत लिनुपर्ने कुनै स्पष्टीकरण दिएका थिएनन्, तर झन विपक्षी आफ्नो कुरा राख्ने बेलामा आउँदा यसरी विश्वासको मत लिएको हाम्रो नजिर छैन। प्रधानमन्त्रीले विश्वासको मत लिएपछि काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने सत्तारूढ दलले संसदीय इतिहासमा अनौठो नजिर राख्नु भएको छ। यो भनेको हामीले बनाएको संविधानको खिलाफमा सत्ता गठबन्धनका दलहरू लागेको पुष्टि भएको बताएका हुन्। काङ्ग्रेसले बेल घेराउ गरे तापनि सभामुख देवराज घिमिरेले मर्यादा पालक लगाएर प्रधानमन्त्रीलाई विश्वासको मत लिने वातावरण बनाएका हुन्। यस क्रममा विश्वासको मतको प्रस्तावबारे प्रतिनिधि सभाको बैठकमा छलफल समेत गराइएन। सत्तारूढ दल एमालेका विष्णु पौडेलले मात्रै बोलेपछि प्रधानमन्त्रीले जवाब दिने र मत विभाजनमा लाने प्रक्रिया अपनाइएको थियो भनेर नेपाली काङ्ग्रेसले गठबन्धनका दलहरू संविधानको बर्खी खिलाफमा लागेको आरोप लगाएको छ। यता भने प्रधानमन्त्रीलाई काङ्ग्रेसका सांसद प्रकाश शरण महतले जवाब पठाउँदै मूल्य त तपाईहरू चुकाउँदै हुनुहुन्छ भनेका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महतले सांसदमा प्रधानमन्त्री प्रचण्डले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सोमबार संसदबाट विश्वासको मत लिने क्रममा नेपाली काङ्ग्रेसले बेल घेरेर नाराबाजी गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले गलत गरेको र यसको मूल्य चुकाउनु पर्ने बताएका थिए। बैठकबाट बाहिरिने क्रममा सांसद भवन परिसरमा पत्रकारहरूसँग बोल्दै महतले प्रधानमन्त्रीले त्यसो भन्नु दुर्भाग्य रहेको बताएका थिए। यो शब्द हाम्रो खिलाफ प्रयोग गर्नु दुर्भाग्य छ, यसको घोर विरोध गर्दछु। उनले भने संसदीय छानबिन समिति नबने सांसद चल्न नदिने कुरा काङ्ग्रेसले अगाडि नै सचेत गराउँदा गराउँदै प्रधानमन्त्रीले विश्वासको मत लिएको उनले बताएका थिए। महतले मूल्य बरु प्रधानमन्त्रीले नै चुकाइरहेको बताएका हुन्। मूल्य त उहाँहरूले चुकाउँदै हुनुहुन्छ, यो लोकतन्त्र र संविधानलाई खतरामा पार्ने काम उहाँहरूले गर्नुभएको छ, उनले बताएका हुन्। यसैबीच यता चित्रबहादुर केसीले 17 महिनामा चौथो पटक विश्वासको मत लिएर प्रधानमन्त्रीले देशकै बेइज्जत गरेको बताएका छन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सत्ता र शक्तिको लागि लोकतन्त्र ल्याउनेहरूले नै गलत बाटोमा हिँडेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्रीले 17 महिनामा चौथो पटक विश्वासको मत लिएर देशकै बदनाम गरेको बताएका छन्। उनले भने 17 महिनामा चौथो पटक विश्वासको मत लिनुभयो, कहिले बालकोट कहिले बुढानीलकण्ठ किन लाग्नु पर्यो, किन पुग्नु पर्यो? त्यसैले यो गलत भइराखेको छ। यो नेपाली जनताको लागि बदनाम होइन, लोकतन्त्रमाथि र गणतन्त्रमाथि थुप्रिएको सङ्कटका कारण उहाँहरू नै हो, उनले बताएका छन्। यसैबीच उनले विपक्षी दलहरूले बेल घेराउ गरिरहेको बेलामा सदन चलाएको भन्दै सभामुखप्रति आपत्ति समेत जनाएका छन्। यसैबीच यता विपक्षी दलहरूले सडक र सदनबाट संसदीय समिति गठनको माग गर्ने भएका छन्। नेपाली काङ्ग्रेस लगायत विपक्षी दलहरूले सदन र सडकबाट संयुक्त रूपमा संसदीय छानबिन समिति गठनको माग गर्ने भएका छन्। सोमबार दिउँसो बसेको विपक्षी दलहरूको बैठकले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको मागलाई थप सशक्त रूपमा उठाउने निर्णय गरेको हो। बैठकले आजको प्रतिनिधि सभाको बैठकमा देवराज घिमिरेले खेलेको भूमिकामाथि पनि प्रश्न उठाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिएका छन्। उनले भने आजको प्रतिनिधि सभा सभामुख पार्टीका कार्यकर्ता जसरी प्रस्तुत हुनुभयो उहाँहरूले निष्पक्ष भूमिका निर्वाह गर्न सक्नु भएन भन्ने बैठकले निष्कर्ष निकालेको छ। बैठकमा काङ्ग्रेस, राप्रपाका साथै जसपा, नेपाल लोसपा र राष्ट्रिय जनमोर्चाका नेताहरू उपस्थित रहेका थिए। अन्तत विपक्षी दलहरूले सडक र सदनबाट संसदीय समिति गठनको माग गर्ने बताएका हुन्। यसैबीच यता कान्तिपुरको आजको समाचारबारे गृहमन्त्री रवि लामिछानेले प्रतिक्रिया दिएका छन्। फेरि फेरि भरम छापेछ भनेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कान्तिपुर दैनिकले आज 23 करोड ऋणमा रवि लामिछानेको हस्ताक्षरसहित लेखा परीक्षण प्रतिवेदन शीर्षकमा प्रकाशित गरेको समाचारलाई भ्रमको संज्ञा दिएका छन्। रवि लामिछानेले आफू मिडिया मिलाउन नसक्ने भन्दै भ्रमको विरुद्ध सत्यको लडाईँ आफै लड्ने उद्घोष गरेका छन्। उनले फेसबुक मार्फत कान्तिपुरले लुकाइएको डकुमेन्ट भन्दै केही डकुमेन्ट पनि सार्वजनिक गरेका छन्। साथमा उनले त्यसपछिको वर्षको अडिट रिपोर्टमा पनि सार्वजनिक गरेका छन्। रवि लामिछानेले फेसबुकमा लेखेका छन्, फेरि भरम छापेछ कान्तिपुरले, म मिडिया मिलाउन सक्दिनँ, त्यसैले भरमको विरुद्ध सत्यको लडाईँ आफै लड्नु पर्दछ। सर्ट टर्म लोनको मतलब सहकारीको पैसा हो, उनले प्रश्न गरेका छन्। कान्तिपुरले लुकाएको यो डकुमेन्ट हेर्नुहोला र त्यसपछिको वर्षको अडिट रिपोर्ट पनि हेर्नुहोला। उक्त सर्ट टर्म लोनको स्रोत जीवी राई हुन् भनेर प्रश्न लेखिएको छ। त्यसपछिको वर्षको अडिट रिपोर्टमा डाइरेक्टर लोन भनेर झन प्रश्न लेखिएको छ। यही कागज बोकेर काङ्ग्रेस समिति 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 भन्दैछ भन्ने मलाई थाहा थियो। जस्तो समिति बनाए पनि मेरो आपत्ति छैन भनेर हिजै भनिसके। म तयार छु, सदनलाई बन्धक नबनाउनुहोस्, सुचारू गर्नुहोस्। मिडिया मिडिया धाउनै पर्दैन। यस्तै यस्तै प्रमाण बोकेर उफ्रनु भएको हो भने यो अब पुग्यो, बस्नुहोस्, म मिडिया मिलाउन सक्दैन, रवि लामिछानेले बताएका छन्। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले नेपाली काङ्ग्रेसले छानबिन समिति बनाउन नचाहेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका नाराबाजीपछि सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूहरू गृहमन्त्री रवि लामिछानेको नाम राखेर समिति बनाउन तयार भएको पनि बताएका हुन्। उनले भने बिहान समिति बनाउनु भएको भए हुन्थ्यो, समिति बनाउन कति समय लाग्छ र 2 घण्टामा मत बनिहाल्छ। टीओआरको ड्राफ्ट हिजोसम्म बनेकै थियो। नाम लेख्ने कि नलेख्ने भन्ने कुरा आयो। सत्तापक्षी र प्रतिपक्षीलाई समितिमा बस्ने मान्छेको नाम पठाउनुहोस् भनेपछि आधा घण्टाको काम हो, गर्न चाहने हो भने हामीले हिजो भनेको समयदेखि 15-20 घण्टा भइसक्यो, तर उहाँहरूले बनाउने तदारुकता नदेखाउनु भएको बताएका छन्। अहिलेसम्म संसदीय समिति बनाउँदा व्यक्तिको नाम नलेखिएपछि पार्टी सभापतिले तयार भएर काङ्ग्रेसलाई हिजो सदनबाटै भनिसकिएको उनले बताएका हुन्। उनले भने उहाँहरूले माग गरेपछि हामीले स्वीकारिसक्यौँ, अब उहाँहरूले त काम गर्ने हो, त्यसको लागि टिओआर बनाउने समितिको सदस्य छानेको काम थाल्ने हो। हामीले सबै चिजको जिम्मा दिइसकेका छौँ। हामी सबै कुरामा तयार भएपछि काम गर्न छाडेर किन नाराबाजी गर्दै हुनुहुन्छ, हामीलाई थाहा छैन भन्दै काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो जवाफ फर्काएको हो। यसैबीच यता रविबारे नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ, अरूलाई देखाएर आफूमाथिको अनुसन्धान र छानबिनबाट भाग्ने प्रयत्न भनेको छ।
आइतबार गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभामा दिएको अभिव्यक्तिलाई गैर जिम्मेवारी र असत्य भएको बताउँदै नेपाली काङ्ग्रेसले त्यसको भर्सना गरेको छ। सोमबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले अभिव्यक्तिप्रति प्रधानमन्त्रीको ध्यान आकर्षण समेत गराएको छ। सहकारी ठगीको अपराधमा संलग्न रहेको गृहमन्त्रीले अरूलाई प्रश्न सोध्ने विभिन्न तथाकथित विषयमा अरूलाई देखाएर आफूमाथिको अनुसन्धान र छानबिनबाट भाग्ने प्रयत्न गरेको बैठकले ठहर समेत गरेको छ। बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारका गृहमन्त्री रवि लामिछानेले हिजो 2081 साल जेठ 6 गते प्रतिनिधि सभामा बोल्नु भएको विषयलाई नेपाली काङ्ग्रेसले अत्यन्त गम्भीर रूपले लिएको छ। गृहमन्त्री जस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले गरेको अशिष्ट, असत्य, भ्रामक, कल्पित, जिम्मेवार, गैर जिम्मेवार र हिंसक अभिव्यक्तिको यो बैठक घोर निन्दा र भर्सना गर्दछ, नेपाली काङ्ग्रेसले बताएको छ। बैठकले रवि लामिछानेले नेपाली काङ्ग्रेसका विभिन्न नेताप्रति लक्षित गरी दिएको अभिव्यक्तिको छानबिन, अनुसन्धान र विषय प्रमाणित गरेर देखाउन पनि चुनौती समेत दिएको छ। रवि लामिछाने गृहमन्त्री भए पश्चात सहकारी ठगीबारे छानबिन तथा अनुसन्धान अवरुद्ध गरिएको आरोप समेत लगाइएको छ। लाखौं नेपाली नागरिकको सहकारीमा बचत गरेको अरबौं रकम हिनामिना दुरुपयोग, अपचलन र ठगी भएको विषयमा नेपाली काङ्ग्रेस र संघीय सांसदको अन्य विपक्षी दलले लामो समयदेखि आवाज उठाउँदै आएको छ। तर रवि लामिछाने मूकदर्शक बनेको समेत नेपाली काङ्ग्रेसले आरोप लगाएको छ। यसैबीच यता ममाथि छानबिन हुनु हुँदैन भनेर गृहमन्त्रीले राजतन्त्रात्मक शैली देखाउनु हुँदैन भन्ने रामनारायण बिडारीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन गर्नुपर्ने बताएका छन्। हिजो आइतबार एक कार्यक्रममा कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेले ममाथि छानबिन हुनु हुँदैन भन्नु गलत तथा राजतन्त्रात्मक शैली हुन जाने बताएका छन्। ममाथि छानबिन हुनु सक्दैन र राजतन्त्रात्मक कुरा हो। राजतन्त्रमा मात्रै रोयल फ्यामिलीमाथि छानबिन हुन सक्दैन थियो उनले भने। गृहमन्त्रीले त्यसो भन्न मिल्छ प्रश्न गरेका छन्। उहाँमाथि छानबिन हुन सक्छ, छानबिन गर्न चाहन्छौँ भने तर मलाई दोषी ठहर गर्न सक्दैन भन्ने भन्नुपर्दछ। म टेस्ट हुन तयार छु पो भन्ने हो, उनले बताएका हुन्। यसैबीच यता गिरिबन्धु टी स्टेट जग्गा लिन खोज्नेहरू विरुद्ध ठगीको उजुरी गरौँ भन्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टपट्ट गर्न निवेदन दिएको दावी गर्दै केपी शर्मा ओली ट्रस्ट सहित 101वटा कम्पनीको नाम सार्वजनिक गरेका छन्। गिरिबन्धु टी स्टेट जग्गालाई जग्गा सट्टा भर्ना गर्न बेच्न दिइने भएपछि यसभन्दा बढी कम्पनीले निवेदन दिएको दावी बालेनले गरेका छन्। उनले सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बसम्मको खेल भएको हुन सक्ने दावी गरेका छन्। सर्वोच्च अदालतको एउटै फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ, तर बिचौलियाहरूको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। काठमाडौँ मेयर बालेन्द्र शाहले भनेका छन्, उनीहरूको स्वर घटेको छैन, कानुन नै परिवर्तन गर्न कुरेर बसिरहेका छन्। यदि यस्तो भयो भने यसले राज्यको खरबौं रकम अपचलनको ढोका खोलिदिन्छ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। सर्वोच्च अदालतले नै जग्गा बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेकाले तत्काल उक्त निर्णय कार्यान्वयन गरिहाल्न पनि बालेनले आग्रह गरेका छन्। उनले भनेका छन्, घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिइसकिएको छ। त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिने विरुद्ध ठगी उजुरी सुरु गरौँ, बालेनले भनेका हुन्। बालेनले गिरिबन्धु जग्गा प्रकरण तेरो मेरो भन्दै बार्गेनिङ गर्नुभन्दा तत्काल आवश्यक पहल कदमी लिन सुझाव समेत दिएका छन्। यसैबीच यता प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएसँगै मधेसमा सीके राउतको पार्टीबाट मुख्यमन्त्री हुने बाटो खुल्ला भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएसँगै सीके राउत नेतृत्वको जनमत पार्टीको रणनीतिक चालबाजी मधेसमा देखिने भएको छ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको जनमतको नजर मधेस प्रदेशको मुख्यमन्त्रीमा रहेको छ। सत्ता गठबन्धनमा रहेका नेकपा एमाले र माओवादी केन्द्रसँग मिल्दा प्रदेशमा सरकार बनाउन सजिलो हुने मात्र होइन, पहिलो खेमामै मुख्यमन्त्री हुने सम्भावना रहेको छ। त्यही सम्भावनाले ख्याल गरेर राउतले रणनीतिक निर्णय लिएको देखिएको छ।
जनमतले मध्य प्रदेश सरकारमा रहेको जसपाको नेतृत्व खोज्न खोजिरहेको छ। सीके राउतले आफ्नो प्रतिस्पर्धी उपेन्द्र यादवलाई देखिरहेका छन्। त्यही आधारमा रणनीतिक चलबाजीमा रहेका राउतले अहिले जसपा विभाजित भएको मौकामा चौकान्न खोजेका छन्। जसपा नेपाल विभाजित भएपछि संसद सङ्घीय सरकारबाट बाहिरिएको छ अनि प्रदेश सरकारबाट पनि बाहिरिने अङ्कगणित रहेको बुझिएको छ। एमाले, माओवादी केन्द्र, नेकपा यसले साथ नदिँदा जसपाका सरोज कुमार यादव नेतृत्वको मधेस सरकार जोगिने अवस्थामा छैन। त्यही अवस्थामा जनमतले मुख्यमन्त्री दावी गरेको हो। यसैबीच यता सङ्खुवा सभाको सभा पोखरीमा चट्याङ लागेर 72 भेडा मरेका छन्। सङ्खुवा सुबाको सभापोखरी गाउँपालिका 5 फाकुवाङमा चट्याङ लागेर 72 भेडा मरेका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी निरीक्षक रामकुमार लामिछानेले गत शनिबार रातका समयमा परेको चट्याङ लागेर एकै गोठका 72वटा भेडा मरेको जानकारी दिएका छन्। सभापोखरी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी चापागाईले सभापोखरी 5 का सोमबहादुर लिम्बूको 400 भेडा मध्ये 72वटा भेडा मरेको जानकारी दिएकी हुन्। रातको समयमा हुरीसँगै असिना परेपछि रुखको फेदमा बसेका ती भेडा एकै ठाउँ मरेको भेटिएको उपाध्यक्ष चापागाईले बताएकी हुन्। सभापोखरी गाउँपालिकाको माथिल्लो भेग नेपालको ताप्लेजुङ र चीनसँग जोडिएको छ। घटनास्थल सभापोखरी गाउँपालिकाको केन्द्र बाह्रविसे बजारदेखि एक दिनको पैदल दूरीमा पर्दछ। सभापोखरी गाउँपालिकाको माथिल्लो भेगमा एकल र संयुक्त 60 भन्दा बढी भेडीगोठहरू छन्। क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुर्खेतमा मिनी बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। सुर्खेतमा मिनी बस दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको हो। दैलेखको दल्लु नगरपालिकादेखि सुर्खेत आउँदै गरेको मिनी बस सुर्खेतको वीरेन्द्रनगरको कटकुवा जङ्गल नजिक दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी वीरेन्द्र विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार कर्णाली प्रदेश 02 001 ख 0852 नम्बरको मिनी बस सोमबार दिउँसो दुर्घटना भएको हो। मृत्यु उनीहरूको शनाखत हुन बाँकी रहेको छ। यस्तै बसमा सवार अन्य घाइतेहरूको उपचारको लागि प्रदेश अस्पताल सुर्खेतमा लगिएको उनको भनाइ छ। विश्वकर्माका अनुसार एकजनाको टाउकोमा चोट लागेको हुनाले अवस्था गम्भीर रहेको छ। बसमा सवार एकिङ नभएपछि ड्राइभर सहित 20-21 जना हुन सक्ने उनले बताएका छन्। घाइतेको सङ्ख्या र मृतकको थप विवरण आउन बाँकी रहेको छ। यसैबीच यता इरानी राष्ट्रपति राइसीको मृत्युप्रति विश्वका नेताहरूले शोक व्यक्त गरेका छन्। युरोपेली युनियन, EU, रुस, चीन, Bharat, Pakistan, Sri Lanka, Turkey, Syria, Malaysia, Indonesia, Egypt, UAE, Qatar, दक्षिण अफ्रिका लगायतका देश र सङ्गठनका प्रमुखले इरानी राष्ट्रपति राइसीको मृत्युप्रति शोक व्यक्त गरेका छन्। चीनका राष्ट्रपति सी जिनपिङले इरानी राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा भएको दुःखद निधनले इरानी जनताका लागि ठूलो क्षति भएको पनि बताएका छन्। राष्ट्रपति सी जिनपिङले भने इरानी राष्ट्रपति राइसीको दुःखद निधनले इरानी जनताका लागि ठूलो क्षति भएको छ र चिनिया जनताले एक असल मित्र गुमाएका छन्। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेइनले नियमित पत्रकार सम्मेलनमा यस्तो बताएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इरानका राष्ट्रपति इब्राहिम राइसीको निधनप्रति दुःखद व्यक्त गर्दै इरानले एकजना उत्कृष्ट राजनीतिज्ञ गुमाएको र यसबाट इरानलाई अपूरणीय क्षति भएको समेत बताइएको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि राष्ट्रपति राइसीको हेलिकप्टर दुर्घटना भएको दुःखद निधनले आफू मर्माहित र स्तब्ध भएको बताएका थिए। उनको परिवार र इरानका जनताप्रति मेरो हार्दिक समवेदना छ, मोदीले लेखेका छन्। राष्ट्रपति राइसी र उनका साथीहरूको मृत्युप्रति शोक व्यक्त गर्न इरानको राष्ट्रिय शोकको यस घडीमा एकबद्धता जनाउन पाकिस्तानले पनि सोमबार एक विज्ञप्ति तथा शोक घोषणा निकालेको छ। उक्त दिन पाकिस्तानले आफ्नो राष्ट्रिय झण्डालाई आधा झुकाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, पश्चिम एसिया थप अशान्त बन्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। पश्चिम एसियामा देखिएको अशान्तिका बीच अत्यन्तै नाजुक समयमा उत्तर पश्चिम इरानमा भएको हेलिकप्टर दुर्घटनामा परी इरानी राष्ट्रपति इब्राहिम राइसीको निधन भएको छ। इरानले राष्ट्रपति राइसी, विदेश मन्त्री होसेन अमिर अब्दुल्ला हिसेयान र हेलिकप्टर दुर्घटनामा मारिएका अन्य अधिकारीहरूप्रति शोक मनाइरहेको छ। बाँकी विश्वले यस दुःखद दुर्घटनामा आफूहरूको अनुकूलको प्रतिक्रिया जनाउँदै परिवर्तन भूराजनीतिक समीकरणको परिणाम र प्रभावलाई पनि नजिकबाट हेरेको बताइएको छ। यता पश्चिम एसिया क्षेत्रमा देखिएको अत्यन्तै नाजुक समयमा इरानमा यो दुर्घटना भएको छ। विगत 7 महिनादेखि इजरायलले गाजामा युद्ध छेडेको छ, जुन इजरायली सहरमा हमासले गरेको आक्रमणबाट सुरु भएको थियो।
तेहरान विरुद्ध बारम्बार, तेल अवीव विरुद्ध लेबनान मोर्चा खोल्न हिजबुल्लाहलाई समर्थन गरेको आरोप लागेको छ। यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ। सोमबार बैठक सुरु हुने बित्तिकै काङ्ग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सहज रूपमा बैठक अगाडि बढाउन आग्रह गरेका थिए। तर नेपाली काङ्ग्रेस सांसदहरूले विपक्षीहरूले उठाउँदै आएको सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अगाडि बढ्न नसक्ने जनाएका थिए। नेपाली काङ्ग्रेसको अवरोधपछि राष्ट्रिय सभाका अध्यक्ष दाहालले जेठ 8 गते मङ्गलबारका लागि बैठक स्थगित सम्मका लागि स्थगित गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससहित विपक्षी दलको नाराबाजी प्रति प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत पाएका छन्। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत मागिरहँदा विपक्षी दलहरूले चर्को नाराबाजी गरेका थिए। यसैबीच यता अमेरिकाको न्युयोर्क सहरमा नेपाल डे परेड सम्पन्न भएको छ। न्युयोर्कको व्यस्त सहर म्यानहाटनमा आइतबार दिनभर जसो नेपाली सङ्गीतले गुन्जायमान बनेको थियो। नेपालका विभिन्न जात जाति र क्षेत्रका मानिसहरू आफ्नै वेशभूषामा उपस्थित भएका थिए। पञ्चे बाजा, भजन, देउडा, सोरठी, मैथली, शेर्पा र तामाङ सोलोले गुन्जिएको परेडमा विभिन्न सङ्घ संस्थाका ब्यानरसहित नेपाली र नेपालीहरूले निकै रमाइलो तथा उत्साहपूर्वक मनाएका थिए। यसैबीच गैर आवासीय नेपाली सङ्घ अमेरिका न्युयोर्क च्याप्टरको मूल आयोजना र स्थानीय नेपाली सङ्घ संस्थाहरूको सहकार्य र समन्वयमा नेपाल डे परेड सम्पन्न भएको हो। नेपालको गणतन्त्र दिवसको सेरोफेरो पारेर सन् 2016देखि नेपाल डे परेड गर्न थालिएको छ। न्युयोर्क सहरमा मेयर एरिक एडम्स, अमेरिकी सिनेटका मेजोरिटी लिडर चक सुमर, न्युयोर्क राज्यका सांसद स्टेभन रागा लगायत स्थानीय जनप्रतिनिधिहरूको उपस्थित रहेको कार्यक्रममा पर्यटकहरूले विशेष रुचिका साथ अवलोकन गरेका थिए। नेपालको विविध कला, सांस्कृतिक र परम्परा झल्किने गरी गरिएको साङ्गीतिक प्रस्तुतिले म्यानहट्टन सहरलाई नेपालमय बनाएको बताइएको छ। यसैबीच यता सहकारीको कर्जा विवाद मध्यस्थताबाट समाधान गरौँ भन्दै नेपाल बार एसोसिएसनले बताएको छ। नेपाल बार एसोसिएसनद्वारा आयोजित अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनले सहकारीको कर्जा असुली सम्बन्धी विवाद मध्यस्थताबाट पनि समाधान गर्न सकिने व्यवस्थापनका लागि आग्रह गरेको छ। आइतबार राजधानीमा सम्पन्न 3 दिने सम्मेलनले 38 बुँदे घोषणापत्र जारी गरी बैंक, वित्तीय संस्था तथा सहकारीको कर्जा असुली विवाद मध्यस्थताबाट गर्ने व्यवस्थापनमा जोड दिएको हो। घोषणापत्रको 36औं बुँदामा लेखिएको छ, बैंक तथा वित्तीय संस्था र सहकारी संस्थाको कर्जा असुली सम्बन्धी विवादमा मध्यस्थद्वारा पनि समाधान हुन सक्ने गरी उचित व्यवस्थापन गर्नका लागि यो सम्मेलन सम्बन्धित निकायको ध्यान आकर्षण गराउँछ भनिएको छ। अहिले देशका धेरै सहकारीहरूमा समस्याग्रस्त छन्। सहकारीको ऋण अपचलनमा गृहमन्त्री रवि लामिछाने पनि जोडिएका छन्। यसैबीच यता 27.5 अङ्कले शेयर बजार बढेको छ। शेयर बजारमा हरियाली छाएको छ। झन्डै 6 अर्बको शेयर कारोबार भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक सोमबार 27.54 अङ्कले बढेर 2092 अङ्कमा उक्लिएको छ। अघिल्लो दिनको तुलनामा यो 1.33%ले बढेको हो। अघिल्लो दिन 45.69 अङ्कले बढेर बन्द भएको नेप्से सोमबार पनि सोही प्रवृत्तिमा पछ्याएको छ। सोमबार नेप्से परिसूचकसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। उक्त दिन झन्डै 81,000वटा कारोबारमा 1,43,70,689 किता सेयर किनबेच भएका थिए। ती किनबेचमा 5 अर्ब 58 करोड 43 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम बढेको हो। आइतबार 5 अर्ब 25 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। सेयर बजारको कारोबारमा आएको मध्ये 134वटा कम्पनीको सेयर मूल्य बढेको हो भने 107वटाको घटेको हो र बाँकी 5वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। दर्शकबिन, अन्तत सेयर बजारमा उछाल छाएको हो भने 27.5 अङ्कले सेयर बजार बढेको छ। झन्डै 6 अर्बको सेयर कारोबार भएको हो। यसैबीच यता उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले झापा स्थित गिरिबन्धु टी स्टेटको जग्गा घोटाला प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाहीको दायरामा ल्याउन आफू तयार रहेको बताएका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत पाएपछि सांसद भवन बाहिर बोल्दै गृहमन्त्री रवि लामिछानेले दोषीलाई कारबाही गर्न आफू तयार रहेको बताएका छन्। आइतबार सांसदमा बोल्दा तत्कालीन ओली नेतृत्व सरकारले गरेको उक्त घोटलामा नभोलेको उनीमाथि आरोप रहेको थियो। आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सो जवाब उनले दिएका हुन्। साथै उनले सांसदमा सम्बोधन गर्ने क्रममा आफूले कसैलाई आरोप वा धम्की नदिएको पनि बताएका छन्। यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जवाब फर्काएको छ। सोमबार प्रतिनिधि सभामा विश्वासको मत लिँदा नेपाली काङ्ग्रेसले अवरोध गरेपछि प्रधानमन्त्री प्रचण्डले इतिहासमा चर्को मूल्य चुकाउनु पर्ने काङ्ग्रेसलाई चेतावनी दिएका थिए। प्रतिनिधि सभाको बैठकपछि बसेको संसदीय दलको बैठकको निर्णय सुनाउँदै नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति गम्भीर रूपले ध्यान आकर्षित भएको बताएका छन्। आइतबार गृहमन्त्रीको गैर जिम्मेवारी अभिव्यक्ति र आज प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नेपाली काङ्ग्रेसको ध्यान गम्भीर रूपले आकृष्ट भएको छ उनले बताएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूले मैले नेपाली काङ्ग्रेसलाई धेरै सहयोग गरेको छु, आज नेपाली काङ्ग्रेसले जे गर्यो त्यसका लागि भोलिका दिनमा मूल्य चुकाउनु पर्ला भन्नुभयो। तपाईँहरूले हामीलाई भोटको राजनीतिमा आएपछि सहयोग गर्नुभएको हो, हामीले पनि गरेका हौँ उनले भनेका छन्। लेखकले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डलाई जङ्गलबाट राजनीतिमा ल्याएको स्मरण गराएका छन्। तपाईलाई त जङ्गलबाट राजनीतिमा ल्याउने काङ्ग्रेस हो, बिर्सिनु भयो। हतियारकै बलमा यो सत्ता परिवर्तन गर्छु भनेर हिँड्नु भएको तपाईलाई शान्तिमा कसले ल्याएको हो, कसको नेतृत्वमा आउनु भएको हो, बिर्सुनु भयो उनले प्रश्न गरेका छन्। माओवादी र प्रचण्डलाई नेपालको राजनीतिमा स्थापित गराउन नेपाली काङ्ग्रेसको सहयोग गरेको लेखकको नेपाली काङ्ग्रेसले सहयोग गरेको लेखकको दाबी रहेको छ। तपाईँ र तपाईँको दललाई नेपालको राजनीतिमा स्थापित गराउन काङ्ग्रेसले सहयोग गरेको छैन भन्दै नेपाली काङ्ग्रेसको प्रश्न रहेको बताएका छन्। काङ्ग्रेसको भूमिका छैन, भोलिका दिनमा के मूल्य चुकाउनु पर्दछ, तपाईँहरू निरङ्कुशतातिर जाने मूल्य हामीले चुकाउने उनले प्रश्न गर्दै भनेका छन्। यता भने सांसद मोहन बस्नेतले जबरजस्ती 12 करोड नदिँदा मध्य भोटेकोशीको काम रोकिएको छ। आफूले मागेको रु 12 करोड नपाएपछि पूर्व मन्त्री तथा सिन्धुपाल्चोक 2बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेतले विभिन्न बहानामा मध्य भोटेकोशी जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माणमा अवरोध गरेको बताइएको छ। संस्थागत सामाजिक उत्तरदायित्व र क्षतिपूर्तिका नाममा निश्चित रकम माग गर्दै पूर्व मन्त्री एवं सांसद मोहन बहादुर बस्नेतले मध्य भोटेकोशी जलविद्युत आयोजना 102 मेगावाटको प्रसारण लाइन विस्तार एक वर्षदेखि रोकिदिएका छन्। उनको अवैधानिक मागका कारण सरकारी, निजी र आम जनताको लगानीबाट बनेको जलविद्युत आयोजनाले थप व्ययभार मात्र बोक्नु परेको छैन, विकासका काममा नेताले कसरी अवरोध पुर्याउँछन् भन्ने उदाहरण पनि बनेको बताइएको छ। यसैबीच सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 5मा रहेको आयोजनाको सबै काम सकिएर 6वटा टावरमा तार जोड्ने मात्र बाँकी छ। तर सांसद मोहन बस्नेतले विभिन्न बहानामा रकम मागेर प्रसारण लाइनको काम रोकिदिनु भएको अनलाइन खबरले बताएको छ। आयोजकका प्रमुख कार्यकारी अधिकृत सीईओ रामगोपाल शिवाकोटीले पनि बताएका छन्। शिवाकोटीका अनुसार पोहोर 17 असार 2080 देखि रोकिएको प्रसारण लाइन विस्तारको काम सहज बनाइदिन बारम्बार अनुरोध गर्दा पनि बस्नेत टसमस नभएको बताइएको छ। आयोजना स्थल बाह्रविसे 5 जुम्बुदेखि बाह्रविसे 3मा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेसन पलातीसम्म 4 किलोमिटर क्षेत्रको प्रसारण लाइनका लागि 13वटा टावर निर्माण भइसकेका छन्। जसमध्ये जम्बुदेखि कुकुरेसम्म 2 किलोमिटर क्षेत्रका 7वटा टावरमा तार पनि जोडिएको छ, तर बाँकी 6वटा टावरमा तार जोडिन बाँकी रहँदा बस्नेतले अवरोध गरेको आयोजनाका प्रमुख कार्यकारी अधिकृत शिवाकोटीले बताएका हुन्। दर्शकबिन, यसैबीच बस्नेतले आफ्ना भाइ ठुलो बुबाका छोरा बुद्धराज बस्नेतको नेतृत्वमा केही व्यक्तिहरू खटाएर जग्गा मुआवजाको बखेडा झिक्दै टावरमा तार जोड्न नदिएको आयोजकका पदाधिकारीहरूले आरोप लगाएका छन्। अवरोध गरेको क्षेत्र पलातीमा सांसद बस्नेतको घर रहेको पनि बताइएको छ। यसैबीच यता सांसद खसीको टाउको देखाएर कुखुराको मासु बेच्ने ठाउँ जस्तो भएको सांसद नेपाल मजदुर किसान पार्टीका सांसदले बताएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले प्रतिनिधि सभामा भइरहेका गतिविधिलाई सत्ताको भागबण्डाको झगडा भएको टिप्पणी गरेका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले प्रतिनिधि सभामा भइरहेको गतिविधिहरू पुँजीवादी पार्टीहरूको सत्ताको भागबण्डाको झगडा भएको टिप्पणी गरेका छन्। विगतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सबैले विश्वासको मत दिएको भन्दै अहिले केही विषयमा झगडा भएका कारण विश्वासको मत नदिएको बताएका छन्। उनले विश्वासको मतको पक्ष वा विपक्षमा बस्दा साक्षी बसेको जस्तो हुने भएकाले मत नै नदिएको बताएका छन्। उनले दुवै पक्ष ठिक नभएकाले आफू तटस्थ बसेको बताएका छन्। उनले प्रमुख प्रतिपक्षी दलले नाराबाजी गर्दा सांसदको कारबाही रोक्नु राम्रो हुने धारणा गरेका हुन्। यसैबीच उनले भने पुँजीवादी पार्टीहरूको सत्ताको भागभण्डाको झगडा हो, देश र जनताको लागि होइन। पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि विश्वासको मत दिँदा एमाले काङ्ग्रेस सबै मिलेर दिएकै हो। अहिले के विषयमा झगडा भयो हुन्न र हुन्छमा गएपछि त साक्षी बसेको जस्तो हुन्छ। उनले भने दिन्न भनेपछि तिमीहरू दुवै ठिक छैनौ, उम्मेद्वार नै ठिक छैनन् भनेको हो। त्यो प्रमुख विपक्षीले आवाज उठाइरहँदा सांसदको कारबाही रोकेर जानु राम्रो हो। पहिला पनि यस्तो धेरै भइसक्यो भन्ने नजिर भएको हुनाले नेपालमा सांसदीय व्यवस्था पुँजीवाद व्यवस्था नै हो। खसीको टाउको देखाएर कुखुराको मासु बेच्ने भने जस्तो भइरहेको लाग्यो। यसले देश र जनताको लागि हित नगर्ने सांसद प्रेम सुलवालले बताएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले गृहमन्त्री रवि लामिछानेमाथि सांसदमाथिको अवहेलनामा कारबाही गरी पाऊँ भन्दै निवेदन दिएका छन्। गुरुङले गृहमन्त्रीबाट नेपाली काङ्ग्रेसका नेतामाथि बढाई चढाई नभएको कुरा लान्छना लगाएको र कूटनीतिक राहदानी दुरुपयोगका विषयमा भ्रम सिर्जना गरेको भन्दै सभामुख देवराज घिमिरे समक्ष उनले निवेदन दिएका हुन्। उनले भनेका छन्, हिजो मिति 2081 साल जेठ 6 गते बैठकमा माननीय गृहमन्त्रीज्यूले प्रतिनिधि सभाको रोस्टमबाट तथ्यहीन आधारहीन कुरा गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यहरूमाथि मानमर्दन गर्न खोजेको हुँदै नभएको कुरा बढाई चढाई गरेर आम नागरिकलाई भरममा पार्न खोजेको अदालतले गरेको फैसलामाथि धावा बोलेको गुरुङले निवेदनमा लेखेका छन्। अदालतको निर्णयको बर्खिलाफ गरी अदालतको समेत अवहेलना गरेको, अदालतबाट सफाई पाइसकेका रातो कूटनीतिक पासपोर्टको विषयलाई तोडमोड गरी प्रस्तुत गरी आम नागरिक बीच भ्रम सिर्जना गर्न खोजेको र आफूलाई अदालतभन्दा माथि राखी अभिव्यक्ति दिएको बेहोरा स्मरण गराउन चाहन्छु उनले बताएका छन्। उनले गृहमन्त्रीले आरोप पुष्टि गर्न समेत चुनौती दिएका छन्। उहाँले बोलेको कुराको अडियो तथा भिडियो प्रतिनिधि सभा सचिवालयमा सुरक्षित रहेको पनि होला। देशको गृहमन्त्रीले अनैतिक रूपमा तथ्यहीन कुरा गर्दा सांसदको अवहेलना हुन पुगेको छ, गुरुङले निवेदनमा उल्लेख गरेका छन्। उहाँले बोलेको कुराहरू पुष्टि गर्न म उहाँलाई चुनौती दिन चाहन्छु। यदि पुष्टि नभएमा उहाँमाथि कारबाहीको माग गर्न चाहन्छु। गृहमन्त्रीले सांसदीय नियमावलीको नियम पनि नमानेको भन्दै यस्तो बताएका छन्। प्रतिनिधि सभा नियमावलीको नियम 219मा सभाका सदस्यहरूले पालना गर्नुपर्ने आचरण पनि निज गृहमन्त्रीले पालना नगरेको सोतर्फ सचेत विचार गरी उनलाई सांसदको अवहेलना कारबाही गर्न गम्भीर रूपले माग गर्दछु, गुरुङले भनेका छन्। यसैबीच यता देवराज घिमिरेले सभामुख भन्दा पनि दलको कार्यकर्ताको रूपमा प्रस्तुत हुनुभएको ज्ञानेन्द्र शाहीले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले प्रतिनिधि सभाको बैठकमा सभामुख नदेखिएको टिप्पणी पनि गरेका छन्। आज सोमबार संसद भवनमा बाहिर सञ्चारकर्मीहरूसँग संवाद गर्दै उनले देवराज घिमिरे सभामुखको भूमिका भन्दा पनि दलको कार्यकर्ताको भूमिकामा देखिएको बताएका हुन्। हिजो हामीले आज सभामुख देखेनौँ, उनले भने कुर्सीमा बसिरहेको मान्छे पार्टीको कार्यकर्ता देख्यौँ, ज्ञानेन्द्र शाहीले बताएका छन्। प्रमुख प्रतिपक्षी दल अन्य दलले विरोध गर्दा गर्दै प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम अगाडि बढाउनुले देवराज घिमिरे दलको कार्यकर्ता हुन् कि सभामुख भन्नेमा प्रश्न उठेको भन्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्नुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक स्थितिबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा गई कमेन्ट गर्न र प्रतिक्रिया दिन नभुल्नुहोला। खास गरी नेपाली काङ्ग्रेस रवि लामिछाने बीच भएको लफडामा करोडौँ नेपाली जनताहरू चपेटोमा परेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछानेको गल्ती छ या नेपाली काङ्ग्रेसले गलत गरिराखेको छ या प्रधानमन्त्री प्रचण्ड अर्थात् अथवा सरकारले नै गलत गरिराखेको छ? यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।